विद्या बिनाको स्वतन्त्रता सधैँ खतरामा अल्झिरहन्छ र स्वतन्त्र बिनाको विद्या सधैँ व्यर्थ हुन्छ। जोन एफ केनेडीको भनाइ अनुसार आजको कक्षा म सुरु गर्न चाहन्छु। नमस्कार, ज्वजलपा। नेपाल भाषा एकेडेमीका निम्ति अनक मिडियाको प्रस्तुति र कीर्तिपुर नगरपालिकाद्वारा निर्मित रेडियो शिक्षा कार्यक्रम पर्खेर बस्नुभएका प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू तथा सहजीकरणका लागि प्रतीक्षारत आदरणीय अभिभावकज्यूहरूलाई आज म कीर्तिपुर नगरपालिका वडा नम्बर 9 खसी बजार स्थित कीर्तिपुर माध्यमिक विद्यालयकी सामाजिक अध्ययन विषय शिक्षिका बीएन यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। आज म कक्षा 10 को सामाजिक अध्ययन विषयको एकाइ 1 को पाठ 3 अन्तर्गत संघीयता सम्बन्धी केही महत्त्वपूर्ण रोचक तथ्यहरूलाई लिएर यहाँहरू समक्ष उपस्थित भइसकेकी छु। आशा छ अबको 30 मिनेट विद्यार्थी भाइ बहिनीहरूको सक्रिय सहभागिता रहने नै छ। अब हामी पाठवस्तु सुरु गर्दैछौँ। संघीयता। संघीयता शब्द नेपालमा धेरै प्रयोग गरिँदै आएको छ। विभिन्न सभा, सम्मेलन, भेटघाट तथा गाउँ घर, छरछिमेक, चिया पसलदेखि लिएर टोल टोलमा संघीयता विषयवस्तुको चर्चा गरेको हामीले सुनेका छौँ। अब हामी संघीयताका विभिन्न विषयमा कुरा गर्नेछौँ। संघीयतालाई अङ्ग्रेजीमा फेडरलिजम भनिन्छ। संघीयताको पहिला विधिवत प्रयोग सन् 1787 मा भएको पाइन्छ। आजभन्दा करिब 233 वर्ष पहिला संगठनको शक्ति वा अधिकारलाई स्थानीय निकायमा बाँड्नु भन्ने अर्थमा संघीयताको प्रयोग गरिएको थियो। अब पक्कै विद्यार्थी भाइ बहिनीहरूको मनमा धेरै प्रश्न उठेका होलान् संघीयताको बारेमा, होइन त? संघीयता भनेको के होला? म भन्छु, स्मरण गर्न गाह्रो भयो भने यसलाई लेख्न पनि सक्नुहुन्छ है त। संघीयता भन्नाले विकेन्द्रीकरणको सिद्धान्त अनुसार देशलाई सङ्घ, प्रदेश र स्थानीय तहमा विभाजन गरी शासन गर्ने प्रणाली भन्ने बुझिन्छ। फेरि एकपटक सुन्नुहोस्, संघीयता भन्नाले विकेन्द्रीकरणको सिद्धान्त अनुसार देशलाई सङ्घ, प्रदेश र स्थानीय तहमा विभाजन गरी शासन गर्ने प्रणाली भन्ने बुझिन्छ। देशलाई विभिन्न सङ्घ, प्रदेश र स्थानीय तहमा विभाजन गरी केन्द्रमा रहेको अधिकार तथा शक्तिलाई प्रत्यायोजन गर्दै शासन गर्ने प्रणाली हो संघीयता। यो विकेन्द्रीकरणको एक विशिष्ट रूप पनि हो। अब फेरि विद्यार्थी भाइ बहिनीहरूको मनमा प्रश्न उठ्न सक्छ, त्यसो भए विकेन्द्रीकरण भनेको के हो त, के होला त? ल सुन्नुहोस् है त। विकेन्द्रीकरण भनेको पनि केन्द्रमा रहेको शक्ति तथा अधिकारलाई आधारभूत तहसम्म पुर्याउने प्रक्रिया हो। अथवा यसलाई यसरी पनि भन्न सकिन्छ, राज्य सञ्चालनको सम्पूर्ण शक्तिलाई केन्द्रमा मात्र सीमित नराखी प्रदेश, स्थानीय तह, गाउँ, नगर, टोल टोलसम्म अधिकारको बाँडफाँड गर्ने कार्यलाई विकेन्द्रीकरणको सिद्धान्त भनिन्छ। त्यसो भए सङ्घीय शासन प्रणाली विश्वमा कतिवटा देशले लागू गरेका होलान् त विद्यार्थी भाइ बहिनीहरू? संयुक्त राष्ट्रसङ्घको तथ्याङ्कको आधारमा विश्वमा साना ठुला गरी जम्मा 195 स्वतन्त्र राष्ट्रहरू छन्, जसमध्ये 193 संयुक्त राष्ट्रसङ्घका सदस्य भइसकेका छन्। त्यसमा 25वटा देशमा पूर्णत सङ्घीयता व्यवस्था छ। विश्वको शक्तिशाली राष्ट्र उत्तर अमेरिकामा पनि सङ्घीय शासन प्रणाली छ। उत्तर अमेरिकामा सबैभन्दा धेरै 50वटा राज्यहरू छन्। त्यसैगरी रुसमा 49वटा प्रदेश छन् भने विश्वमा सबैभन्दा थोरै प्रदेश भएको राष्ट्र बेल्जियम, जसमा 2वटा प्रदेश मात्र छन्। अमेरिकामा पहिलो पटक बेलायतको उपनिवेशबाट स्वतन्त्रता भएसँगै सङ्घीय प्रणाली अवलम्बन गरेको पाइन्छ। हाम्रो छिमेकी राष्ट्र भारतमा पनि 29वटा प्रान्त रहेका छन्। विद्यार्थी भाइ बहिनी, अब फेरि तपाईहरूको मनमा प्रश्न उठ्न सक्छ, नेपाल सङ्घीय देश हो कि होइन? पक्कै हो। त्यसो भए नेपाल कहिले सङ्घीय देश भयो?
सङ्घीय देश हुनुभन्दा पहिले नेपालमा कुन प्रणाली थियो? यी स्वाभाविक प्रश्नहरू छन्। ल, यसलाई कापीमा पनि टिप्न सक्नुहुन्छ। विक्रम सम्वत 2065 साल जेठ 15 गतेदेखि नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक बनेको छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूलाई अब नेपालमा सङ्घीयता लागू हुनुभन्दा अघिको शासन प्रणालीको बारेमा पनि जान्न इच्छा होला। म यसलाई संक्षेपमा बताउँछु, ध्यान दिएर सुन्नु है त। विभिन्न टुक्रामा विभाजित नेपाललाई पृथ्वीनारायण शाहले एकीकरण गरेपछि नेपाल राजतन्त्रात्मक मुलुक भयो। राजनीतिक उतार चढाव, राजपरिवारको किचलो, भारदारहरूको गुटबन्दी र व्यक्तिगत स्वार्थले गर्दा कोत पर्वसँगै विक्रम सम्वत 1903 असोज 3 गतेबाट नेपालमा जहानिया राणा शासन सुरु भयो। त्यो विक्रम सम्वत 2007 सालमा दिल्लीमा राजा त्रिभुवन राणा प्रतिनिधि र जनताको तर्फबाट नेपाली काङ्ग्रेसको संयुक्त सन्धि भयो। यसपछि प्रजातन्त्र स्थापना भयो। यो पनि विक्रम सम्वत 2017 सालमा समाप्त गरी राजा महेन्द्रले पञ्चायती व्यवस्थाको सुरुवात गरे। विक्रम सम्वत 2046 सालमा भएको जनआन्दोलनसँगै पञ्चायती व्यवस्थाको अन्त्य भयो। यी सबै एकात्मक शासन प्रणाली थिए। विक्रम सम्वत 2062-63 को दोस्रो जनआन्दोलनको उपलब्धिको रूपमा विक्रम सम्वत 2065 साल ज्येष्ठ 15 गतेबाट नेपालमा सङ्घीयता व्यवस्था लागू भयो। नेपालको शासन प्रणालीको बारेमा जानकारीपछि अब नेपालमा किन सङ्घीयताको आवश्यकता भयो? के नेपालमा विकेन्द्रीकरण थिएन त? भाइ बहिनीहरू, विकेन्द्रीकरणका प्रयत्न केही भए तर पर्याप्त भएनन्। जस्तो कि वीर शमशेरको पालामा विक्रम सम्वत 1962मा नेपाललाई 42 जिल्लामा बाँडियो। फेरि एकपटक सुन्नुहोस्, विकेन्द्रीकरणको प्रयत्न भएपछि प्रयत्न केही भए तर पर्याप्त भएनन्। जस्तो कि वीर शमशेरको पालामा विक्रम सम्वत 1962मा नेपाललाई 32 जिल्लामा बाँडियो, जसमा 20 पहाडी र 12 तराई। त्यसै गरी पञ्चायतको सुरु चरणमा नेपाललाई 14 अञ्चल 75 जिल्लामा बाँडियो। विक्रम सम्वत 2029मा नेपाललाई 4 विकास क्षेत्र, पूर्वाञ्चल विकास क्षेत्र, मध्यमाञ्चल विकास क्षेत्र, पश्चिमाञ्चल विकास क्षेत्र र सुदूर पश्चिमाञ्चल विकास क्षेत्रमा बाँडियो। विक्रम सम्वत 2037 सालमा पश्चिमाञ्चललाई टुक्र्याएर पश्चिम र मध्यपश्चिम पश्चिमाञ्चल विकास क्षेत्र विभाजन गरियो। यो त सबै विद्यार्थी भाइ बहिनीहरूलाई पक्कै थाहा नै छ। नेपालमा हाल 7 प्रदेश 77 जिल्ला छन् भने सङ्घीयतासँगै विकास क्षेत्र र अञ्चलको अवधारणा पनि हटेको छ। 72 सालको असोज 3 गते नेपालमा नेपाल अधिराज्यको संविधान 2072 लागू गरियो, जसअनुसार नेपालको विभाजन निम्नानुसार गरिएको छ। नेपाल 7 प्रदेशमा बाँडियो। 7 प्रदेशमा विभिन्न जिल्लाहरू छन्। त्यसमध्येमा तपाईहरूलाई सम्झन सजिलोको लागि 8 देखि 14, 8, 11, 12, 13, 14। अब यसलाई बुझ्नको लागि प्रदेश नम्बर 2 मा 8 जिल्ला, प्रदेश नम्बर 7 मा 9 जिल्ला, प्रदेश नम्बर 6 मा 10 जिल्ला, प्रदेश नम्बर 4 मा 11 जिल्ला, प्रदेश नम्बर 5 मा 12 जिल्ला, प्रदेश नम्बर 3 मा 13 जिल्ला र प्रदेश नम्बर 1 मा 14 जिल्लाहरू छन्। यसलाई फेरि एकपटक सुन्नुहोस्। 8 देखि 14 तपाईहरूलाई भन्न सजिलो हुन्छ। 8, 11, 12, 13, 14। अब तल चाहिँ 2, 7, 4, 3, 1, त्यो कुरालाई ख्याल गर्नुहोस्। ल, अब फेरि सुन्नुहोला। गाउँपालिका 460, नगरपालिका 276, उपमहानगरपालिका 11, महानगरपालिका 6 छन्। 753 स्थानीय तह, 77 जिल्ला, 7 प्रदेश, 165 निर्वाचन क्षेत्रमा विभाजित छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको संरचना अनुसार नेपाललाई सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहमा विभाजन गरिएको छ। कहिले? 2065 जेठ 15 गते। अब 3 तहको बारेमा चर्चा गरौँ है त एकैछिन। सङ्घ प्रदेशहरूको संगठनलाई संघ भनिन्छ। संघले सम्पूर्ण प्रदेशहरूको अभिभावकको भूमिका निर्वाह गर्दछ। संघ अन्तर्गत संघीय व्यवस्थापिका, जसमा प्रतिनिधि सभा 275 र राष्ट्रिय सभा 60 जना सदस्यहरू हुन्छन्। संघीय कार्यपालिका अन्तर्गत केन्द्रीय सरकार रहेको छ, जसलाई हामी नेपाल सरकार भन्छौँ। देशको एउटै मात्र सर्वोच्च अदालत पनि संघ अन्तर्गत रहन्छ। राज्यमा जति पनि प्रदेशहरू छन् तिनको संरक्षण, नीति, नियम र निर्देशन र परिचालनका निम्ति संघीय राज्य रहेको हुन्छ। सम्पूर्ण देशलाई नै एउटा संघीय राज्य मानिएको हुन्छ। यसलाई केन्द्रीय सरकार पनि भनिन्छ। त्यसो भए प्रदेश के हो त भन्दा प्रदेश सम्पूर्ण देशलाई मुख्य जात जाति वा भौगोलिक क्षेत्रको आधारमा विभिन्न प्रदेशहरूमा विभाजन गरिएको हुन्छ। वर्तमान समयमा नेपाललाई पनि पहिचान र क्षमताका आधारमा 7वटा प्रदेशमा विभाजन गरिएको छ। प्रदेशमा पनि प्रदेश व्यवस्थापिका कानुन बनाउने, प्रदेश कार्यपालिका यसले कानुनको कार्यान्वयन गर्ने रहेको हुन्छ भने न्यायपालिकाले व्यवस्थापिकाले बनाएका कानुनको कार्यपालिकाले कार्यान्वयन गराउँदा गरेका त्रुटिहरूलाई न्याय दिने काम गर्दछ। न्यायपालिका अन्तर्गत 7वटै प्रदेशमा एक एकवटा उच्च अदालतहरू रहेका छन्। जनताको माग र देशको आवश्यकता अनुसार प्रदेशको संख्या घटबढी हुन सक्छ। स्थानीय तह, स्थानीय तहमा गाउँपालिका, नगरपालिका र जिल्लालाई स्थानीय सरकार भनिन्छ। स्थानीय निर्वाचन मार्फत गाउँ तथा नगरपालिका पनि स्थानीय सरकार गठन गरिन्छ। स्थानीय तह अन्तर्गत विभिन्न वडाहरू, गाउँ सभा र जिल्ला सभाहरू रहनेछन्। स्थानीय तहमा प्रत्येक जिल्लामा जिल्ला अदालत रहेका हुन्छन्। नेपालको संविधान 2072 भाग 1 को प्रारम्भिकको धारा 4 नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य भनी परिभाषा गरेको पाइन्छ। नेपालको संविधान 2072 भाग 1 प्रारम्भिकको धारा 4 अनुसार नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य भनी परिभाषा गरेको छ। यसका कठिन शब्दहरूलाई मैले फेरि प्रष्ट पार्ने कोसिस गर्दैछु। धर्मनिरपेक्ष, धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता भन्ने बुझिन्छ। लोकतन्त्र, लोक भनेको जनता र तन्त्र भनेको शासन हो। यसको अर्थ लोकतन्त्र भनेको जनताको शासन हो। जनताले आफूहरू मध्येबाट प्रतिनिधि छानेर गोप्य मतदानद्वारा विजय गराई पठाएका प्रतिनिधिहरूद्वारा देशको शासन सञ्चालन तथा नियम कानुन निर्माण गरिने हुँदा यसलाई जनताको शासन भनिएको हो। त्यसो भए अब प्रश्न उठ्छ, गणतन्त्र भनेको के होला त? राजा नभएको लोकतान्त्रिक शासन व्यवस्थालाई गणतन्त्रात्मक मुलुक भनिन्छ। यस्तो राष्ट्रको सर्वोच्च पदमा राष्ट्रपतिलाई निर्वाचित गरिन्छ। प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, प्राविधिक मित्रबाट संकेत प्राप्त भए बमोजिम
भाषा, साहित्य व संस्कृतिया सः नेवाः एफएम 106.6। छिं न्यनाच्वनादीगु दु नेवाः एफएम 106.6। नेवाः जुयागु गौरव यानादिसँ।
भाइ बहिनीहरू, विश्रामपछि पुनः स्वागत गर्दछु। मान्छेमा शक्तिको कमी छैन, कमी छ केवल केही गर्छु भन्ने इच्छाको। यो भिक्टर ह्युगोको भनाइ अनुसार अब म सङ्घीयता सम्बन्धी पाठ सुरु गर्दैछु। हामीले सङ्घीयताको केही परिचय गर्यौँ। अब त्यसो भए नेपालमा किन सङ्घीयताको आवश्यक परेको होला त? ल, ध्यान दिएर सुन्नु होला है त। देशमा छरिएर रहेका स्रोत र साधनको उचित बाँडफाँड र परिचालन गर्न, सेवा र सुविधा स्थानीय तहसम्म पुर्याई सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न, देशको सामाजिक बनोट अनुसार विभिन्न वर्ग समुदायलाई शासन प्रणालीमा सहभागी हुने अवसर प्रदान गर्न, आर्थिक, सामाजिक, धार्मिक, क्षेत्रीय विभेदलाई अन्त्य गर्दै समानुपातिक र द्रुततर रूपमा विकास गर्न, विकासको गतिलाई तीव्रता दिई जनताको जीवनस्तर सुधार्न। संघीय शासनका सबल पक्षहरू। संघीय शासनका सबल पक्षहरू ध्यान दिएर सुन्नुहोला। जनता, राज्य र सरकारबीच सुमधुर सम्बन्धको विकास गराउँदछ। विवादलाई स्थानीय स्तरमै समाधान गर्न सकिन्छ। केन्द्रीय सरकार विघटन भए पनि देश सञ्चालनमा कुनै ठोस असर पर्दैन। स्थानीय भाषा, संस्कृति, सम्पदाहरूको संरक्षण, उचित संरक्षण हुन्छ। प्रत्येक राज्यमा बसोबास गर्ने जनताहरूले आफ्नो राज्यबाट बढी अधिकारहरू प्राप्त गर्न सक्ने हुन्छन्। स्रोत साधनको भरपूर प्रयोग गरी विकासका क्रियाकलाप अगाडि बढाउन सजिलो हुन्छ। एक राज्य र अर्को राज्यबीच विकासको लागि प्रतिस्पर्धा बढ्ने हुँदा देश विकासमा सहयोग पुग्छ। देशको दैनिक प्रशासन र शान्ति सुरक्षाको कार्यलाई सरल र सहज बनाई विकासमा जनताको समान सहभागिता बढाउन सकिन्छ। जनतालाई सामान्य कामका निम्ति केन्द्रसम्म धाउन पर्ने अवस्थाको अन्त्य हुन्छ। देशको सामाजिक बनोट अनुसार विभिन्न वर्ग समुदायलाई शासन प्रणालीमा सहभागी हुने अवसर प्रदान गर्न सकिन्छ। समानुपातिक रूपमा जनसङ्ख्याको वितरण हुन्छ। त्यसो भए सबै संघीयताका राम्रा पक्ष मात्रै छन् त, यसका चुनौतीहरू केही छैनन्? ल, चुनौतीहरू अवश्य हुन्छन् र अवश्य छन् पनि। ल सुन्नुहोला, संघीय शासन प्रणालीका चुनौतीहरू। प्रदेश तथा राज्यमा स्रोत साधनको उचित बाँडफाँड हुन नसक्दा राज्य राज्यबीच मनमुटाव, द्वन्द्व तथा अस्वस्थ प्रतिस्पर्धा हुन सक्छ। प्रदेश तथा राज्यमा सीमा क्षेत्रमा स्रोत साधनको उपयोगका विषयमा विवादको स्थिति आउन सक्छ। संघीय प्रणालीमा तीनवटा तहमा फरक फरक संरचना हुने हुँदा आर्थिक रूपमा धान्न गाह्रो हुन्छ। संघीय सरकार र प्रदेश सरकारको अधिकार र कार्यक्षेत्रका विषयमा विवाद उत्पन्न हुन्छ। प्रदेशले वा राज्यले स्वतन्त्र राज्यको माग गर्न सक्ने भएकोले राष्ट्रिय एकता सङ्कटमा पर्न सक्छ। सांस्कृतिक तथा जातीय भाषिक विविधताको पहिचान हुन नसक्दा धेरै विवाद र चुनौतीहरू आउन सक्छन्। त्यसो भए अब हामीले सङ्घ, प्रदेश र स्थानीय तहको कुरा गरिराख्दा यिनीहरूका अधिकारहरू छन्। यी अधिकारहरूमा पनि सङ्घका 35वटा अधिकारहरू छन्, प्रदेशका 21वटा छन्, स्थानीय तहका छुट्टै 22वटा अधिकारहरू छन्, अनि सङ्घ र प्रदेशका 25वटा अधिकार छन् र सङ्घ, प्रदेश, स्थानीय तहका 15वटा गरेर 100 भन्दा बढी अधिकारहरूलाई यहाँ दिएको छ संविधान अनुसार। यसलाई मैले छोटो रूपमा प्रत्येक अधिकारलाई समावेश गर्ने कोसिस गरेको छु, एकचोटि सुन्नुहोला है त। 35, 21, 22, 25, 15 सङ्घ, प्रदेश, स्थानीय तहका अधिकार, देश, प्रदेश र गाउँ टोलका पुरा गर विकासका पूर्वाधार। केन्द्रीय सरकारका काम कर्तव्य अधिकारहरू: देश सञ्चालन गर्ने, परराष्ट्र सम्बन्ध विस्तार, सेना परिचालन गर्ने, मुद्रा छपाईको काम गर्ने। यसरी लामो लामो भन्दा हामीलाई समयको पाबन्दीले पनि असर पार्छ, त्यसैलाई मैले छोटो रूपमा यसलाई प्रस्तुत गर्न चाहन्छु। नेपालको सीमा, अखण्डता, सुरक्षा, शान्ति, प्राकृतिक स्रोत साधन, हात हतियार, विद्युत ऊर्जा, कल कारखाना आदिको उत्पादन, केन्द्रीय बैंक, वित्तीय संस्था, परराष्ट्र कूटनीतिक अन्तर्राष्ट्रिय योजना निर्माण गरी कार्यान्वयन, भन्सार, सञ्चार, राज्यले उठाउने कर, शुल्क, दण्ड, जरिमाना लगायतका सबै कुरा जान। अन्तर्राष्ट्रिय व्यापार विनिमय सन्धि सम्झौता, विमान बन्दरगाहको नीति नियम निर्माण, केन्द्रीय तथ्याङ्क, विश्वविद्यालय, पुस्तकालय, नागरिकता नापतौल, पर्यटन उद्योग, छापाखाना, देवानी फौजदारी, कानुन निर्माण। यसरी मैले 35वटा अधिकारलाई एक एक शब्दमा समावेश गर्ने कोसिस गरेको छु। अब प्रदेशका अधिकारहरू पनि सुन्नुहोस्। प्रदेशमा शान्ति सुरक्षा, प्रशासन, कर शुल्क दस्तुर, व्यापार अनुसन्धान अन्वेषणको पुरा गर जिम्मेवार, भाषा, लिपि, कला, संस्कृति, जल, जमिन, जङ्गल लगायत सबै विकासका पूर्वाधार, गुठी सरकारी निजी सेवा तथ्याङ्क, आय व्यय खर्चको उचित व्यवस्थापन, कृषि उद्योग, व्यापार, पशुपालन, कल कारखाना साथै रोजगारी सञ्चालन। अब यी त भए प्रदेशका 21वटा अधिकारहरू। अब स्थानीय तहका 22वटा अधिकारहरूलाई स्थानीय स्तरमा सहकारी एफएम, कर शुल्क, दस्तुर सेवाको तथ्याङ्क अभिलेख सङ्कलन, कृषि, पशुपालन, ज्येष्ठ नागरिक, अपाङ्ग अशक्त, बेरोजगारी, विद्युत जस्ता विकासका पूर्वाधारको व्यवस्थापन, यी भए स्थानीय निकायका अधिकारहरू। अब सङ्घ र प्रदेशका साझा अधिकारहरू छन्, यी 25वटा छन्। त्यसमध्ये मैले यिनीहरूलाई केही प्रस्तुत गर्ने गरेको छु। मुद्दा मामिला, कैदी स्थानान्तरण, पारिवारिक मामिला, लोपोन्मुख टुहुरा, धर्मपुत्र व्यवस्थापन, आवश्यक आधारभूत वस्तु सेवाको वितरण, मूल्य नियन्त्रण, गुणस्तर र अनुगमन, वैज्ञानिक अनुसन्धान, विज्ञान प्रविधि, मानव संसाधन, बिमा व्यवसायको व्यवस्थापन, सामाजिक सुरक्षा, रोजगारी, ट्रेड युनियन, श्रमिकको अधिकार, औषधि विषादी, प्राकृतिक विपत्तिको समाधान, यी भए संयुक्त अधिकारहरू। के का? सङ्घ र प्रदेशका। अब सङ्घ, प्रदेश र स्थानीय तहका साझा अधिकारहरू यी 15वटा छन्। सरकारी कर सेवा शुल्क दस्तुर, जल जमिन जङ्गल वातावरणको परिचालन, जनधन, प्राचीन सङ्ग्रहालय, सवारी साधन, विपत्ति सुकम्बासीको व्यवस्थापन। सुनिराख जानिराख सङ्घका कार्य अधिकारहरू, प्रदेश स्थानीय तहमा नतोकिएका सबै कार्यहरू। यो भनेको चाहिँ जुन प्रदेश स्थानीय निकायहरूमा तोकिएका अधिकार हुँदैनन्, ती अधिकारहरू सबै सङ्घले अथवा केन्द्रले नै गर्ने हुन्छ। प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, अब सङ्घको कुरा गरिराख्दा नेपाललाई 7 प्रदेशमा विभाजन गरिएको भनेर सङ्ख्या पनि भनिएको छ। यसका लागि कुन कुन प्रदेश होला, के के होला, तपाईहरूलाई पक्कै उत्सुकता जागेको होला। यसलाई 7 प्रदेश अध्ययन गर्दा निम्न कुराहरूमा ध्यान दिनुपर्छ, यसलाई सुन्नुहोस् है त। प्रदेश नम्बर 1, पूर्वको प्रदेश नम्बर 1 विराटनगर प्रदेश केन्द्र, प्रदेशमा छन् 14 जिल्ला, 28 निर्वाचन क्षेत्र। सोमनाथ अधिकारी प्यासी प्रमुख प्रदेश, प्रदेशमा शेरधन राई मुख्यमन्त्री विशेष। सगरमाथा हिमाल पर्यटक तान्ने, राई लिम्बूलाई मूल जाति मान्ने, अलैँची जुट चियाको उत्पादन, माई अरुणको विद्युत मुख्य धन। व्यापारिक केन्द्र धनकुटा विराटनगर, विश्वको सर्वोच्च सगरमाथा शिखर, नेपालको होचो ठाउँ केचना कवल, छहरा छाँगा छन् देशका अब्बल। यसरी हामीले प्रदेश 1लाई हामीले यहाँका स्रोत साधन सम्पूर्ण कुराहरूको यस्तैबाट हामी सिक्नेछौँ। प्रदेश नम्बर 2 तराई भूमि प्रदेश नम्बर 2 जनकपुर प्रदेश केन्द्र, 8वटा छन् जिल्ला, 32 निर्वाचन क्षेत्र। 2 नम्बरमा तिलक परियार प्रमुख प्रदेश, 2 नम्बरमा तिलक परियार प्रमुख प्रदेश, प्रदेशमा लालबाबु मुख्यमन्त्री विशेष। यादव चौधरीलाई मूल जाति मान्ने, राजवीरा जनकपुर केन्द्र व्यापार तान्ने, वीरगञ्ज जनकपुर बलि दिने, गढीमाई जाउँ यसपालि, नगदेमा उखु सुर्ती आँप त धान मकै गहुँ खाद्य बाली। यो त भयो प्रदेश नम्बर 2 को कुरा। अब प्रदेश नम्बर 3 बागमती प्रदेश नम्बर 3 हेटौँडा केन्द्र प्रदेश, नेपालको राजधानी सहर काठमाडौँ विशेष। तामाङ नेवार मूल जाति बसोबासको केन्द्र बागमती प्रदेशमा 13 जिल्ला 33 निर्वाचन क्षेत्र। बागमतीमा विष्णु प्रसाई छन् प्रदेश प्रमुख, बागमतीमा विष्णु प्रसाई छन् प्रमुख प्रदेश, प्रदेशमा डोरमणि पौडेल मुख्यमन्त्री विशेष। गुहेश्वरी पशुपति स्वयम्भू कृष्ण मन्दिर घुम्नलाई नेपालको गौरव बढाउन निम्ता गरौँ विश्वमा सबैलाई। खाद्यान्नमा पर्छन् धान मकै गहुँ कोदो फापर, नगदे तोरी फलफुल तरकारी विकास गर्दै स्वरोजगार। यो भयो प्रदेश नम्बर 3 को कुरा। अब प्रदेश नम्बर 4 गण्डकी प्रदेश नम्बर 4 पोखरा प्रदेश केन्द्र, यसमा 11 छन् जिल्ला, 28 निर्वाचन क्षेत्र। गण्डकीमा अमिक शेरचन प्रमुख प्रदेश, प्रदेशमा पृथ्वी गुरुङ मुख्यमन्त्री विशेष। गण्डकीमा गुरुङ मगरलाई मूल जाति मान्ने, प्रदेशका मुक्तिनाथ पोखरा पर्यटक तान्ने। ढोरपाटन नेपालको एक शिखर आरक्षण, सबै मिली गरौँ दुर्लभ जनावरको संरक्षण। यो भयो प्रदेश नम्बर 4 को कुरा। प्रदेश नम्बर 5 गौतम बुद्धको जन्मभूमि प्रदेश नम्बर 5 बुटवल प्रदेश केन्द्र, तराईको उत्पादक भूमि, 12 जिल्ला 26 निर्वाचन क्षेत्र। प्रदेश नम्बर 5 मा धर्मनाथ यादव प्रमुख प्रदेश, प्रदेशमा शङ्कर पोखरेल मुख्यमन्त्री विशेष। मगरात अवध मूल जाति मानिने, लुम्बिनी स्वर्गद्वारी पर्यटक झुम्मिने।
प्रदेश नम्बर 6 कर्णाली प्रदेशको वीरेन्द्रनगर प्रदेश केन्द्र। कर्णाली प्रदेशमा छन् 10 जिल्ला, 12 निर्वाचन क्षेत्र। कर्णालीका गोविन्द प्रसाद कलौनी प्रमुख प्रदेश। प्रदेश नम्बर 6 मा महेन्द्र शाही मुख्यमन्त्री विशेष। कर्णालीमा काँक्रे बिहार प्रसिद्ध दुल्लु ठाउँ, जुम्लाको स्याउ खाँदै रारा घुम्न जाउँ। प्रदेश नम्बर 7 सुदूरपश्चिम प्रदेश नम्बर 7 गोदावरी प्रदेश केन्द्र सुन्दर पश्चिममा 9 जिल्ला छन्, 16 निर्वाचन क्षेत्र। शर्मिला कुमारी पन्त एक महिला प्रमुख प्रदेश। प्रदेशमा त्रिलोचन भट्ट मुख्यमन्त्री विशेष। प्रदेशमा खस चौधरीलाई मुख्य जाति मान्ने, चाँदनी र दोधारा जोड्ने झुलुङ्गे लामो पुल भन्ने, अपी सैपाल खप्तरको काखैमा, सेती महाकाली सबैको आँखैमा। प्यारा प्यारा विद्यार्थी भाइ बहिनी, प्राविधिक मित्रबाट समय समाप्त भएको जानकारी प्राप्त भएकोले म आजको पाठ यहीँ अन्त्य गर्ने अनुमति माग्दछु। आजको यस कार्यक्रममा प्राविधिक सहयोग गर्नुहुने मित्र युनिक शाक्यलाई धन्यवाद दिँदै बिदाईमा आजै नमस्कार गरौँ, मुस्काउँदै फेरि भेटौँला, कक्षा कोठामा बसेर पाठ हामी सुरु गरौँला। ल त विद्यार्थी भाइ बहिनी, खुसी रहनुहोस्, सुरक्षित रहनुहोस्, सुखी रहनुहोस्। शुभ दिन। धन्यवाद।